हेर्नु है, एसेको राइट एसे टास्क कति वर्डको लेख्नुपर्ने रहेछ essay? Write a 200 to 300 word essay on a given topic. 200 वर्डको minimum, maximum 300 वर्डको। प्रम्प्ट लेन्थ क्वेसन्समै के दिएको हुन्छ? It is given in the question, 2 to 3 sentences. Skill assessed भनेको it's only for writing. So राइटिङको लागि यसले कति पर्सेन्टेज कन्ट्रिब्युट गर्छ रे जानुका? How much percentage does this question contribute to writing?
31.
7%.
कति?
7%.
7?
Overall.
हजुर सर।
त्यो चाहिँ ओभरअल भयो। यसले राइटिङको लागि चाहिँ 100मा 31% दिन्छ है।
हस् सर।
100मा 31 भनेको इम्पोर्टेन्ट हो कि होइन? Is this important or not important? This one is very important, right? And this topic is evaluated by human. So there is human evaluation. Human evaluation हुन्छ है यसमा। Yes, human evaluation. Essay. Number of questions, how many questions do we get? एउटा एसे लेख्ने आउँछ। टाइम कति हुन्छ हामीलाई? 20 मिनट्स। 20 मिनट्समा कमसेकम 200 वर्डको एसे लेख्नु पर्यो। भनेपछि अलि टाइपिङ मजाले फास्ट गर्न सक्ने हुनु पर्यो। सो यो एसे लेख्दाखेरि चाहिँ जहिले पनि सुरुमा प्लानिङ गर्ने, क्वेसन पढ्ने बित्तिकै सर लेख्न स्टार्ट नगर्ने, 2 मिनट भए पनि प्लानिङ गर्ने रफली, जस्तै क्वेसनले के भनेको छ, के थिङ्किङ गर्नु पर्यो, रफली ठिक पार्नु पर्यो, पोइन्टहरू ठिक पार्ने क्या दुईवटा जति, अनि दुईवटा पोइन्टलाई दुईवटा प्याराग्राफमा, बडी प्याराग्राफमा मेन्सन गरिदिने। सुरुमा फर्स्ट प्याराग्राफमा इन्ट्रोडक्सन, त्यही त्यही प्रोम्प्टहरू दिएकै हुन्छ, त्यसैलाई प्याराफ्रेज गरेर क्वेसनलाई टच गर्ने। 2 टु 3 सेन्टेन्सेसभन्दा बढी नलेख्ने फर्स्ट प्याराग्राफ। फर्स्ट प्याराग्राफमा म्याक्सिमम् 2 टु 3 सेन्टेन्सेस, अनि दुईवटा पोइन्टको बारेमा दुईवटा बडी प्याराग्राफ गरिदिने, अनि लास्टमा कन्क्लुजनमा त्यही इन्ट्रोडक्सनलाई रिफ्रेज गरिदिने। So minimum 4 paragraph essay. Let's move further. So for this item type, you need to write a 200 to 300 word argumentative essay in response to a prompt. You have 20 minutes to write your essay. 20 minutes हुन्छ। The word count at the bottom of the screen counts the number of words you write. Make sure to write a minimum of 200 words, but no more than 300 words. Recommended essay structure जस्तै हाम्रो एसेको स्ट्रक्चर कस्तो हुनुपर्छ त भन्दाखेरि इन्ट्रोडक्सनमा तिनवटा सेन्टेन्सभन्दा बढी नलेख्ने, प्याराफ्रेज the prompt, त्यही क्वेसनमा जे जे दिएको हुन्छ नि त्यही कुरालाई प्याराफ्रेज गरिदिने, वर्डहरू चेन्ज गरेर लेखिदिने। त्यसपछि डिरेक्ट एन्सर लेख्ने सेकेन्ड सेन्टेन्समा, अनि थर्ड सेन्टेन्समा त्यही अब के के कभर गर्ने त्यही कुरा भन्ने, या त दुईवटा दुईवटा सेकेन्ड सेन्टेन्समा पनि हामीले भन्न सकिन्छ। यति कुरा लेख्नु पऱ्यो फर्स्ट प्याराग्राफमा। जानुका, are you listening?
Yes, sir.
And body paragraph, we need to make two body paragraph है। बडी प्याराग्राफमा के लेख्ने? पहिलो फर्स्ट बडी प्याराग्राफमा मेन एउटा रिजन लेख्नु पऱ्यो, त्यसको एक्सप्लेनेसन गर्ने, त्यसको एक्जाम्पल दिने। अर्कोमा पनि सेम त्यसरी नै जानु पऱ्यो। अनि फाइनली कन्क्लुजनमा चाहिँ रिस्टेट your opinion. जस्तै यो फर्स्ट प्याराग्राफमा प्याराफ्रेज भन्दा पछाडि तपाईँले के लेख्नुहुन्छ, यही कुरालाई रिफ्रेज गरेर कन्क्लुजनमा लेखिदिने यही कुरा। यो कन्क्लुजनमा न्यू आइडियाहरू के पनि नराख्ने। पर्सनल ओपिनियनहरू चाहिँ राख्न मिल्छ है। पर्सनल ओपिनियन भनेपछि हाम्रो एसेको स्ट्रक्चर चाहिँ यस्तो हुने हो। मेन स्ट्रक्चर चाहिँ स्ट्रक्चर कस्तो हुने भयो त? इन्ट्रोडक्सनमा प्याराफ्रेज the prompt सुरुमा, त्यसपछि state your main position or thesis. अब क्वेसनले के मागिरहेछ? What do you think or what do you think? 40मा 18 मात्रै? ओहो, उहाँको 22। 18, 22। साङ्गेको कति कति हुँदैछ रिडिङमा? रिडिङमा 6.5, लिसनिङमा 7, 7.5। 6.5 भनेपछि आउँदैन। ठिकै छ, प्र्याक्टिस। तिमी बुकहरू पढ्छौ कि प्र्याक्टिस मात्रै गरिरहने? के बुक पढ्छौ? नोभल पढ्छौ? बुक पढ्ने मान्छे त अलि पढ्नु पर्ने त।
बुक पढ्नु पऱ्यो, त्यसपछि प्र्याक्टिस गर्नु पऱ्यो। एभ्रिडे सेट, एउटा सेटको एउटा दुईवटा सेट कमसेकम रिडिङको कम्प्लिट गर्नु पऱ्यो एभ्रिडे। कति? 24? अँ, 6 आएछ होइन? Why are you late? Where do you live? Sankhu. Okay, just we are doing this essay. So एसेको स्ट्रक्चर कस्तो हुन्छ अरे? जेनरल स्ट्रक्चर एसे लेख्दाखेरि सुरुमा के गर्ने? प्याराफ्रेज the prompt. क्वेसनमै दिएको हुन्छ दुई तिनवटा लाइन, त्यही कुरालाई प्याराफ्रेज गरेर लेख्ने। प्याराफ्रेज कसरी गर्ने? कि आफ्नै वर्डमा गर्नु पर्यो यो कुरा, यो लेखेको कुरा बुझेर ओन वर्ड्समा, या त सिनोनिम्स चेन्ज गर्नु पर्यो, वर्डहरू चेन्ज गर्नु पर्यो है। प्याराफ्रेज गर्ने। फर्स्ट प्याराग्राफमा के के गर्ने? सुरुमा प्याराफ्रेज गर्ने दिएको कुरालाई। सेकेन्ड सेन्टेन्समा क्वेसनले के मागेको छ? What do you agree or disagree भन्यो भने I completely agree, agree गर्ने कि डिसएग्री गर्ने? I agree. के भइरहेछ? Echo. So agree, I agree गर्ने हो भने किन अग्री गर्ने, किन डिसएग्री हो भने किन डिसएग्री गर्ने, अर पार्सियली एग्री पो गर्ने हो कि जे पनि गर्न मिल्छ, त्यो कुरा भन्ने हो फर्स्ट प्याराग्राफमा। अनि किन एग्री गर्ने, अब जस्तै एग्री गर्ने, एग्री डिसएग्री क्वेसन छ भने दुईवटा पोइन्ट चाहिँ यसै लेख्नभन्दा अगाडि नै रेडी पारेको हुनु पर्यो। अनि एउटा पोइन्टको बारेमा एउटा बडी प्याराग्राफ, अर्को पोइन्टको बारेमा अर्को बडी प्याराग्राफ। सो यो पोइन्टलाई यहाँ मेन टपिक सेन्टेन्समा लेख्नु पर्यो, के हो यो पोइन्ट भनेको, त्यसैलाई एक्सप्लेनेसन गर्ने, एक्सपेन्सन गर्ने, फाइनली त्यसैको इक्जाम्पल दिने। अर्को बडी प्याराग्राफमा फेरि अर्को पोइन्ट, त्यसैको एक्सप्लेनेसन, एक्सपेन्सन, त्यसैको इक्जाम्पल। अनि फाइनली कन्क्लुजनमा के लेख्ने? कन्क्लुजनमा चाहिँ यो प्याराफ्रेज भन्दा पछाडि हामी यहाँ के लेख्छौँ? यहाँ यही कुरालाई रिफ्रेज गरिदिने। रिफ्रेज भनेको त्यही कुरा लेख्ने बट वर्डहरू चेन्ज गरेर लास्टमा कन्क्लुजनमा चाहिँ restate your thesis, summarize key points, no new information in conclusion. यो स्ट्रक्चर बुझ्यो? यो स्ट्रक्चर यसै फर्स्ट प्याराग्राफ के लेख्ने, second, at least we need to make four paragraph. अनि फर्स्ट प्याराग्राफमा थ्री सेन्टेन्सेस भन्दा बढी नलेख्ने, कन्क्लुजन पनि धेरै लङ नलेख्ने। So vocabulary and grammar, use a wide range of topics, specific vocabulary, synonyms and natural collocations and to show richness and flexibility. Collocations यसो इम्प्रुभ गर्ने अलिअलि। कोलोकेसन्सको लागि के सुन्ने रे? के सुन्ने? 2 4 कति रे? 6 9। यसो अल्छी लागेको बेलामा 2 4 6 9 कोलोकेसन्स गरेर सुन्न पर्यो। Sorry, A collocations, group of words, word partnership भयो, सक्यो, डन। दिउँसो पनि आउने गरेको छ नि होइन? खानासाना खाने, दिउँसो 2-4 घन्टा आएर फेरि प्र्याक्टिस एउटा अर्को गरिहाल्ने। घरमा कम्प्युटर ल्यापटप छैन भनेपछि त गरेर गर्नु पऱ्यो। यो कोलोकेसन्स भनेको वर्ड पार्टनरसिप। 2 4 कति रे? 6 9 कोलोकेसन्स। यो यसो सुन्ने अल्छी। पिडिएफ पनि छ actually, Pearson has introduced this one. अल्छीलाई कुन वर्डमा कुन word. It helps you in reading also. रिडिङमा पनि हामीले कति मिलाउन सक्छौँ यो वर्ड यो सुनेर, धेरै त नमिले, जस we get some एक दुईवटा क्वेसन।
Abstract concept.
यसमा यो वर्ड लाग्छ abstract.
Academic achievement.
Academic achievement.
Academic career. Academic circles.
है।
Academic community. Academic debate.
Academic.
Academic discipline. Academic discourse.
है, यो कोलोकेसन्स, यो this is one collocation, a significant number of people. कुन वर्डमा कुन वर्ड लाग्छ भन्ने के word partnership, that is called collocation. यो यसको पिडिएफ पनि छ, त्यो पिडिएफ सुन्ने भन्दा यो अलि यही जाँगर लाग्छ यो सुन्न नै। So you can just do this mix of sentence structure, simple, compound, complex sentence structure पनि ख्याल गर्नु पर्यो, because this essay is examined by human. यो ह्युमन इभ्यालुएसन हुने टपिकमा पर्छ। त्यही भएर तपाईँले मजाले राम्रो तरिकाले लेख्न सकेन भने मार्क्स आउँदैन यसैमा। यसैमा मार्क्स राम्रो आएन भने it contributes राइटिङको लागि 31%। राइटिङ चाहिँ राइटिङमा डम्मै घट्छ मार्क्स, पुरै फुल डाउन हुन्छ। यसै पहिला पहिला टेम्प्लेट युज गर्ने गरेको थियो। Template in case if you use template, template use गर्नु भने त पुरै जिरो, 31%मा पुरै जिरो।
कन्टेन्टमा आफ्नो लेख्नुभयो भने बरु अलिअलि मार्क्स आउँछ यो है। यस, यस्ता वर्डहरू युज गर्नु पऱ्यो। However, moreover, in contrast, therefore, यस्ता वर्डहरू युज गर्नु पऱ्यो। Common mistakes to avoid: failing to address all parts of the question. क्वेसनको पार्ट्सहरू सबै एड्रेस गर्न मिस भयो भने like that is mistakes. Poor organization भयो अथवा पुरै एउटै प्याराग्राफ लेखियो, त्यो पनि प्रब्लम हुन्छ। So minimum we need to make four paragraph. First paragraph intro भयो, सेकेन्ड प्याराग्राफ दुईवटा बडी भयो, लास्टमा कन्क्लुजन भयो। कमसेकम चारवटा लेख्नु पऱ्यो। Language repetitive, overusing the same words weakens your lexical resource. Complex inaccurate vocabulary भयो भने त्यसले त्यहाँ पनि प्रब्लम आउँछ। स्किपिङ प्रुफ रिडिङ। फाइनल्ली के गर्नु पर्यो, तपाईँले टाइम राख्नु पऱ्यो क्या। जस्तै we have 20 minutes time न, सुरुमा तपाईँले 2 मिनट भनेको सुरुमा प्लानिङ स्लानिङ गर्न, क्वेसन पढ्न, के के पोइन्ट लेख्ने भनेर 2 मिनटमा रफली गरिसक्नु पऱ्यो त्यहाँ। त्यसपछि यसै लेख्न थाल्नु पऱ्यो, टाइप गर्न थाल्नु पऱ्यो। फाइनली 3 मिनट चाहिँ चेक गर्न राख्नु पऱ्यो। अब पुरै 20 मिनट लेखिदिनु भने त चेक गर्ने टाइम पाउँदैन, स्पेलिङ मिस्टेक भएको छ कि, फुल स्टप छुटिएको छ कि, के के भएको छ चेक गर्नु पाइएन। सो विदिन 15 मिनट्समा चाहिँ हामीले टाइप गरेर सकाउनुपर्छ। अब यो प्लानिङ भयो भने त हामीले गर्न सक्छौँ नि त, 15 मिनटमा मजाले टाइप पढेर टाइप मात्रै गर्ने हुन्छ। So just you can do. So यो ट्रान्जिसनल वर्ड्सहरू हामी जस्तै आइडियाहरू एड गर्दै हो भने यस्तो वर्ड युज गर्ने, सिक्वेन्स देखाउनु firstly, secondly, contrast, if you are showing contrast you can use these are contrasting words. Cause effect देखाउनु हो भने यस्तो वर्डहरू, इक्जाम्पल मेन्सन गर्दाखेरि this kind of words, emphasis गर्दा यस्तो, कन्क्लुजनमा के लेख्नु पर्यो, in conclusion, to conclude, finally, overall गर्नु पर्यो। ओपिनियन राख्दाखेरि यस्ता वर्डहरू राख्नु पर्यो, युज गर्नु पर्यो राइटिङ, यो मार्क्स राम्रो आउँछ। अनि लाइक एसे टाइप्स भनेको एउटा ओपिनियन एसे भयो, हामीलाई बढी आउने चाहिँ एउटा यो भयो, त्यसपछि अर्को एडभान्टेज डिसएडभान्टेज आउन सक्छ, अर्को प्रब्लम सल्युसन आउन सक्छ। यो तिनवटामा एउटा आउँछ प्रायः, त्यो पनि बढी ओपिनियन एसे नै आउँछ। Opinion essay, agree disagree essay, to what extent do you agree, do you think this is negative or positive change भन्ने टाइपको यस्तो यस्तो। Do you agree disagree गर्दाखेरि you can just agree agree भएर लेख्न पनि मिल्यो, डिसएग्री डिसएग्री भएर पनि लेख्न पनि मिल्यो, पार्सियली पनि गर्न मिल्छ है। So agree, disagree, partially, बोथलाई बोथ साइडलाई सपोर्ट गरेर। अब एडभान्टेज डिसएडभान्टेज लेख्दा पनि you need to write both, दुइटै खालको लेख्नुपर्छ, एडभान्टेज पनि लेख्नु पऱ्यो, डिसएडभान्टेज पनि लेख्नु पऱ्यो। प्रब्लम सल्युसनको लागि सुरुमा इन्ट्रोडक्सन भयो, एउटा प्याराग्राफ प्रब्लमको लेख्नु पऱ्यो, एउटा प्याराग्राफ सोल्युसनको बारेमा लेख्नु पऱ्यो, अर्को प्याराग्राफ कन्क्लुजन गर्नु पऱ्यो। एडभान्टेज डिसएडभान्टेजमा सुरुमा इन्ट्रोडक्सन भयो, एउटा प्याराग्राफ एडभान्टेजको, एउटा प्याराग्राफ डिसएडभान्टेजको, एउटा कन्क्लुजन। अब यसमा त्यही हो, एग्री डिसएग्री, एग्री एग्री गर्ने भयो भने एउटा इन्ट्रोडक्सन, एउटा पोइन्टको एउटा बारेमा, अर्को पोइन्टको बारेमा अर्को बडी प्याराग्राफ, फाइनली कन्क्लुजन, यसरी जानु पर्यो। लेख्ने तरिका चाहिँ त्यही हो। त्यो अघिको स्ट्रक्चर बुझ्नुभयो? Did you understand? यो स्ट्रक्चर थाहा भयो, बुझ्यो है? जुनसुकै एसे आए पनि यही हो तरिका। फर्स्टमा प्याराफ्रेज गर्ने, सेकेन्डमा क्वेसन डिरेक्ट एन्सर लेख्नु पर्यो, क्वेसनले के मागेको छ, what are the advantages and disadvantages of something, केही अब सोसल मिडिया भनेर आउला, अब सो एडभान्टेज र डिसएडभान्टेज दुइटै लेख्नु पर्यो। सो तपाईँले चाहिँ सुरुमा प्याराफ्रेज गर्नु पर्यो, अब के को डाइरेक्टली क्वेसन सोधेको छ के छ, एउटा चाहिँ जेनरल स्टेटमेन्ट स्टार्ट गर्ने, त्यसपछि सेकेन्डमा चाहिँ टच गर्ने क्वेसनलाई के के कभर गर्ने भनेर मेन पोइन्ट फर्स्ट प्याराग्राफमै लेख्दै पनि हुन्छ। अनि त्यसपछि बडी प्याराग्राफमा दुईवटा पोइन्ट मेन्सन गरियो भने एउटा पोइन्टको बारेमा एउटा बडी प्याराग्राफमा, अर्को पोइन्टको बारेमा अर्को बडी प्याराग्राफ। पार्सियली एग्री गर्दाखेरि पनि like you can just one paragraph एउटा वान साइडेड भयो, अन the other hand गरेर अर्को प्याराग्राफ अर्कोतिरको, then finally conclusion, कन्क्लुजनमा त्यही रिफ्रेस गरिदिने। सो स्ट्रक्चर चाहिँ यस्तो है, यसैको स्ट्रक्चर चाहिँ। So minimum word count 200 to 300 words. जस्तै यहाँ मैले एउटा इक्जाम्पल राखेको छु, जस्तै फर इक्जाम्पल जस्तै यसरी जानु पऱ्यो, जस्तै यसरी स्टेटमेन्ट आयो सुरुमा है, त्यसपछि क्वेसन सोध्यो। अब फर्स्टमा के गर्ने, हामीले प्याराफ्रेज गर्ने, यही कुरा लेख्ने, यहाँ त्यही कुरा लेख्ने। अब आफ्नै वर्ड लेखे नि भयो, वर्डहरू जिगज्याग गरेर लेखे नि भयो, या चाहिँ यो कुरा यही कुरा यहाँ लेख्ने। त्यसपछि to what extent do you agree with this, अब एग्री गर्ने भए एग्री भन्ने, डिसएग्री गर्ने भए डिसएग्री गर्ने, पार्सियली भए, पार्सियली भनेको दुई बोथ साइडलाई एग्री गर्ने। जस्तै यहाँ हेर्नु त, while I agree that investing in public services is for improving citizen life, citizen लाइफको लागि इम्प्रुभ गर्नको लागि चाहिँ public service is investing in public life is essential हुन्छ भनेर भनियो। अनि फेरि I firmly believe, यो पनि I strongly believe that supporting the art is also important. आर्टलाई पनि सपोर्ट गर्नुपर्छ, यसलाई पनि गर्नुपर्छ, यसलाई पनि गर्नुपर्छ। र यो पार्सियली एग्री जस्तो भयो। अब यसरी supporting the art is also important for preserving society's culture and identity. यसको main point society, culture and identity भयो। यता फर इम्प्रुभिङ सिटिजन लाइफ भयो एउटा पोइन्ट। अर्को पोइन्ट भनेको preserving society's culture and identity भयो। अब यो फर इम्प्रुभिङ सिटिजन लाइफको बारेमा एउटा यो पहिला टपिक सेन्टेन्स लेख्नु पऱ्यो, त्यसपछि फर इम्प्रुभिङ सिटिजन लाइफको एक्सप्लेनेसन गर्ने, फेरि त्यसैको एक्जाम्पल दिने। फर इम्प्रुभिङ सिटिजन लाइफ भने के हो बारेमा यसरी। So for improving citizen life भनेको on the one hand government should unquestionably allocate a significant portion of their budget to public सर्भिसेसमा चाहिँ बजेट दिनुपर्छ, एलोकेट गर्नुपर्छ to enhance the standard of living, standard of living मान्छेको इम्प्रुभ गर्नको लागि। त्यसको एक्सप्लेनेसन आयो, त्यसैको इक्जाम्पल। जस्तै अस्ट्रेलियामा गभर्मेन्टले के गर्छ अरे, फाइनेन्सियल एसिस्टेन्स गर्छ एन्ड फ्री सर्भिसेस डिजेबल सिटिजन्सहरूलाई दिन्छ, enabling to live a life comparable to other members of society despite their work or income limitation. मान्छेहरूको वर्क इन्कम नभए तापनि डिजेबल पिपलहरूको लागि चाहिँ अरू मान्छे सरह चाहिँ फाइनेन्सियल एसिस्टेन्स अथवा फ्री सर्भिसेस दिने रहेछ डिजेबल सिटिजन्सलाई, त्यो अस्ट्रेलियन गभर्मेन्टले दिइरहेछ, दिन्छ होइन। सो यो चाहिँ के को इक्जाम्पल भयो त, लाइक के अरे इम्प्रुभिङ सिटिजन लाइफ कसरी भयो भन्ने कुरा यो भयो। अनि next point is preserving society's culture and identity भनेको के हो, पहिला त्यसको बारेमा टपिक सेन्टेन्स राख्नु पर्यो। Art, music, theatre play a vital role in preserving tradition and cultural identity and therefore spending on them is not wasteful. यहाँ माथि भनेको छ नि त, government investment in art, music and theatre is a waste of money. गभर्मेन्टको जुन इन्भेस्टमेन्ट छ आर्ट, म्युजिक र थिएटरमा त्यो चाहिँ वेस्ट अफ मनी हो। सो गभर्मेन्टले चाहिँ यो should invest this funds, यतातिरको फन्डलाई चाहिँ कहाँ इन्भेस्ट गर्नुपर्छ, पब्लिकमा खर्च गर्नुपर्छ। अब तपाईँ एग्री गर्ने हो भने दुईवटा पोइन्ट राख्ने हो भने म चाहिँ एग्री गर्छु यो क्वेसनको लागि, सुरुमा प्लानिङ गर्ने। एउटा चाहिँ म चाहिँ एउटा हेल्थको कुरा गर्नु पऱ्यो, मान्छेको हेल्थ राम्रो हुन्छ, एउटा चाहिँ एजुकेसनमा गऱ्यो भने यस्तो यस्तो हुन्छ। सो एउटा प्याराग्राफ हेल्थको बारेमा, एउटा प्याराग्राफ एजुकेसनको बारेमा लेखे हुन्छ, एग्री गरेर गऱ्यो भने चाहिँ। अब डिसएग्रीतिर जाने हो भने चाहिँ यो पोइन्टलाई सपोर्ट गर्नु पऱ्यो क्या। गभर्मेन्ट चाहिँ art, music, theatre is waste of money भनेको छ यो, अब तपाईँ चाहिँ वेस्ट अफ मनी होइन भनेर त्यो जानु पऱ्यो। आर्ट म्युजिकले चाहिँ कल्चर सेभ गर्छ, आर्ट म्युजिकले दुईवटा पोइन्ट निकाल्नु पऱ्यो। सो दुईवटा पोइन्टको बारेमा एउटा प्याराग्राफमा यसको, एउटा प्याराग्राफमा यसको। अब पार्सियली जाने हो भने दुइटैलाई सपोर्ट गरेर लेख्नु पऱ्यो, त्यो पनि ठिक छ, यो पनि ठिक छ। सो यो चाहिँ पार्सियली भयो। सो पार्सियली गऱ्यो भने फर्स्ट प्याराग्राफमा तपाईँले क्लियरली मेन्सन गर्नु पऱ्यो अनि फाइनली कन्क्लुजनमा यति कुरालाई मिलाएर लेख्ने। यो सुरुमा प्याराफ्रेज यो छोडिदिने, आफ्टर that main हुन्छ नि पोर्सन के भन्छ। So yeah, this is on the other hand, art, music, theatre play a vital role in preserving tradition and cultural identity and therefore spending on them is not wasteful. So यसमा खर्च गर्नु चाहिँ that is not waste of money. अब यसको एक्सप्लेनेसन भयो, फेरि त्यसैको example. For instance, Kathmandu is renowned for its temples and traditional city of temples recent के के छ है काठमाडौँको बारेमा एक्जाम्पल। अनि फाइनल्ली कन्क्लुजनमा त्यो अघि मैले भनेको कुरा यो यति कुरा लेख्ने। अघि that investing यसमा यो हुन्छ, दुइटैलाई गर्नुपर्छ भन्ने हिसाबले यहाँ पनि त्यही छ। Conclusion, I strongly agree that government should prioritize spending on public services such as schools, hospitals तिर गर्नुपर्छ to improve the well-being of citizens. However, I also believe that art, music and theater deserve financial support. यसलाई पनि गर्नुपर्छ आर्ट, म्युजिक र थिएटरलाई, as they are crucial for maintaining a culture, country's cultural identity and global recognition. यसरी गर्नु पर्यो। यो बुझ्नुभयो स्ट्रक्चर यसैको? क्लियर जानुका? Is it clear this? यो बुझ्नुभयो यो स्ट्रक्चर? त्यो अघि मैले माथि भनेकै स्ट्रक्चरमा छ नि यस्तै खालको यो है।
हजुर सर।
यही फर्मेट छ नि। So you can use the same format in your essay. This is all about the essay writing. So word count हामीले मिनिमम कति लेख्नुपर्छ? 200 to 300 words. Test tips, start by analyzing the task. सुरुमा टास्क एनालाइज गर्ने, मैले भनिहालेँ around 2 minutes please spend your time त्यो गर्नको लागि and analyze the essay prompt so you know how to answer. प्रम्प्टलाई analyse गर्ने सुरुमा एक दुई मिनट यहाँ खर्च गर्नु पऱ्यो, त्यसपछि बल्ल टाइपिङ गर्नु थाल्ने। सो ओके, ल you can practice now essay.